आइपुगिसक्यो होइन। गुड मर्निङ एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। अनि हामी चाहिँ बिहानै उठेको, 6 बजी उठेर त्यहाँ भालुवाङदेखि प्युठान अब स्वर्गद्वारी जान लाग्यो है। खासै बाटो चाहिँ यस्तो खतरा छ होइन, ओ my God. अनि हिजोको भिडियो हेऱ्यो भने तपाईँहरूलाई थाहा हुन्छ होइन, हामी कहाँ जान लाग्यो, कसो गर्नु लाग्यो, कता गइन्छ भन्ने कुरो चाहिँ हिजोको भिडियोबाट थाहा पाउनुहुन्छ। त्यही नि हामी चाहिँ अहिले स्वर्गद्वारी प्युठान स्वर्गद्वारी जान लाग्यो। कता आइपुग्यो कहाँ आइपुग्यो त्यो ठ्याक्कै थाहा नै भएन क्या। मलाई चाहिँ यहाँको यो बाटो चाहिँ देखेर, बाटो देखेर यस्तो दामी लाग्यो क्या। अहिले चाहिँ 7:30 भयो। अब 86 किलोमिटर भन्यो भालुवाङदेखि 86 भनेपछि अहिले हामी 71मा हिँडेको, जस लगभग लगभग 25 किलोमिटर हिँडिएछ। अब हेरौँ कति बेला पुगिन्छ। ल।
हेलो गाइज, त्यो चाहिँ हामी यहाँ स्वर्गद्वारी प्रवेशद्वारमा आइपुगिसक्यो होइन। यो चाहिँ स्वर्गद्वारी प्रवेशद्वार हो। अब यहाँबाट चाहिँ अझै 13 किलोमिटर चाहिँ जानुपर्छ होइन, स्वर्गद्वारी धाममा पुग्न चाहिँ। सो यो चाहिँ भेङ्री भन्ने ठाउँ रहेछ, स्वर्गद्वारी प्रवेशद्वार भनेको ठाउँ चाहिँ भेङ्री।
हामी चाहिँ ठ्याक्क कहाँ आइपुग्यो भन्दा धर्मशाला, ए होइन धर्मशाला आइपुग्यो। ओहो ठिक छ, हामी धर्मशाला आइपुग्यो। अब यहाँबाट त्यस्तै 5-6 किलोमिटर जस्तै होला माथि पुग्न। आइसक्यौँ हामी प्युठान। जे होस् डाँडामा रहेछ हौ यो स्वर्गद्वारी त। अहिले चाहिँ हामी कति 8, 8:30 भइसक्यो, 8:33 भइसक्यो। ठिक छ, अब केटाहरू कतातिर पुग्यो यार। यस्तो सिन चाहिँ दामी छ है, तर यता आइपुगिसक्यो होइन, स्वर्गद्वार आश्रम प्रवेशद्वारमा आइपुगिसक्यो। के भयो यता नि आश्रम? खास मन्दिर चाहिँ कहाँ हो? माथि हो, जाउँ न त। अब माथि रहेछ होइन, यहाँबाट हिँडेर जानु पर्दो रहेछ। अब जानु पऱ्यो यहाँबाट चाहिँ सिधै सिधै। तर जाडो रहेछ है यता त्यहाँ, पुरै यस्तो चिसो छ नि गाइस है, यस्तो चिसो छ, यस्तो चिसो छ क्या फेरि लास्ट जाडो। त्यो घाम देखेको यस्तो मजा आइरहेको क्या अहिले त।
सर्टकट भिडियो बना त।
त्यसो हामीलाई 2 घन्टा चाहिँ लाग्यो, 2.5 घन्टा लाग्यो जस्तो लाग्यो। 6, 6:30 बजे, 7:30, 8:30, जे 2.5 घन्टा चाहिँ मजाले लाग्यो भालुवाङबाट। बाटो उकालो रहेछ क्या, 13 किलोमिटर चाहिँ एकदम उकालो रहेछ। यहाँ चाहिँ यस्तो दामी बनाएको रहेछ क्या। ओ सिन चाहिँ बबाल देखेँ चाहिँ।
मेरो क्यामेराम्यान अरे कामै छैन यार त्यो यार। ल समय तेरो काम छैन त्यो।
Hello guys. Hello guys. What's up? What's up? Welcome to my new vlog.
राम्रै होला। जस सिँढी सिँढी रहेछ, कति हो कति हो थाहै छैन। यहाँबाट सिन हेर्नु है तपाईँहरू, यस्तो दामी छ क्या। खै त्यो के हो? सर्ट भिडियो आएन कि आइज न।
एउटा सर्ट बनाइदिएन
सर्ट होइन कि त, यस्तै हो त्यो केमिकल हालेको। त्यो अहिलेको मान्छेहरू जस्तो अहिलेको बच्चाहरूले खान्छ नि त्यो ब्रोइलर कुखुरा जस्तो हुन्छ नि त्यस्तै।
के त?
अलिकति हाम्रो जस्तो ज्यान हेर्न, हाम्रो जस्तो के अरे ढेँडो आँटो गुन्द्रुक त्यस्तो खाएर बनाएको ज्यान र तेरो यस्तो ज्यानमा धेरै फरक पर्छ नि बाबु। के हो यो? यसको हिँडाइ त ए कछुवाको भन्दा नि ढिलो छ यार, के भयो यार यस्तो यार, यस्तो थिएन जस्तो कहिले लास्ट त्यही चेन्ज भएछ यार त।
मोटाएर अस्ति।
अस्ति मोटाएको नि अस्ति हिजो हुन्छ र, अस्ति अलि धेर खाएछ होला, त्यही भएर अलिक मोटा जस्तो फिलिङ भयो तँलाई।
Hi guys, I am from ल मेरो घर। Hello guys, I am from तनहुँबाट, गण्डकी प्रदेशबाट। अहिले चाहिँ हामी प्युठानमा छौँ। स्वर्गद्वारीको अवलोकन।
स्वर्गद्वारीको एकचोटि यहाँको बारेमा यसो भन्दै त के के?
यसको बारेमा मलाई पनि खासै थाहा भएन। अब स्वस्थ मनले, एकदम चोखो मनले, पाप नभएको मनले माग्यो भने जे माग्यो त्यो चाहिँ पुरा हुन्छ भन्ने यहाँको इतिहास यहाँकोले भनेको हो होइन। त्यसपछि आश्रमहरू भजन कीर्तन गर्ने ठाउँ यो होइन। त्यसैले अब हामीले एकचोटि यसो के छ त भनेर म आफै पनि इतिहास बुझ्न आएको
यो खास कसरी स्वर्गद्वारी भन्ने यसको थोरै
यसको त मलाई पनि थाहा छैन, यो त अहिले सोध्नै पर्छ। म तनहुँको मान्छे प्युठान आएर त्यो कुरा त मलाई के थाहा हुनु, मैले त युट्युबमा अलिअलि हेरेर मात्रै।
जस मैले नि त्यो युट्युबमा हेर्दाखेरि के थियो भने होइन, यो चाहिँ स्वर्गद्वारी कसरी रहेको भन्दा त्यो पौराणिक कालमा पाण्डवहरू चाहिँ स्वर्ग जान निस्किँदाखेरिको बाटो त्यो ढोकालाई चाहिँ स्वर्गद्वारी भनेर भनेको भन्छ।
बाबु कति लिन्छ त नि पैसा तलबाट माथि ल्याएको? 300 है। अनि फेरि अहिले आमालाई लिन आउनुपर्छ। अहिले आमालाई लिन को आउँछ त? अब तल जानलाई फेरि।
ए एकचोटि माथि उकालेको मात्र हो 300, अनि तल झार्दियो भने 600।
अनि यहाँ माथि अर्को घोडा छ, के आउँछ मेरो आमालाई?
के तिमीले त पुरै कलर हानिदियो त, पुरै कलर हानिदियो त घोडालाई त। आमा घोडाको पनि व्यस्त छ रहेछ है हिँड्न नसक्नेलाई।
ओ नानी, यतातिर पनि घर छ र भने। ए
के यहाँबाट अझै लाग्ने हो कि हो कसो हो? आइपुग्नु लागेन र अब। अनि खास त्यो रहेछ क्या, पौराणिक कालमा त्यो पाण्डवहरू स्वर्ग जान निस्किँदाखेरिको बाटोलाई स्वर्गद्वारी राखेको भन्ने थियो है।
स्वर्गद्वारी।
अब के
हिँड्नु आमा, हिँड्नु।
पछि छन् बगाल।
ए आमा कहाँबाट आउनुभएको आमा?
भयो आमा, आइपुग्दैन।
हजुर,
कहाँबाट?
काठमाडौँबाट आउनुभएको?
भिङ्रीबाट।
कहाँबाट भन्नुभयो?
भिङ्री।
कता भयो बेङ्गलोर घर?
कुन जिल्ला पऱ्यो यो?
तल।
ए यहीँ तल।
ए यहीँबाट आउनुभएको?
तल।
ए
ए हजुर, यहीँबाट आउनुभएको। हामी त 2 दिन भयो आएकै, तनहुँबाट आएको।
कहाँबाट आउनु? कहाँबाट रे?
तनहुँ।
फेरि फेरि ओमा के हो त्यो त हरि थर्किरहेको त।
यो ठाउँ आइसके।
लास्टै मजा आयो तेरो स्वरमा त पुरै भुलिएर जस्तो लाग्यो, बहुत खुसी लाग्यो।
स्वर सम्राट, स्वर सम्राटको स्वरको धनी भनेर पनि चिनिन्छ मलाई। इलाका प्रहरी कार्यालय स्वर्गद्वारी भने।
अब यही माथि हो, यही हो, त्यसो भए यही होला स्वर्गद्वारी प्रवेशद्वार हुन सक्ने सम्भावना। फाइनल्ली हामी चाहिँ आइपुग्यो। के लेखेको छ त्यहाँ? भिडियो पनि बनाइ त लेखेको छैन नि, अनि कुनैतिर त्यस्तो हुन्छ नि त। ल हामी चाहिँ अब
क्यामेरा उडाउन सक्छ मनाइ छ ड्रोन क्यामेरा।
ए ड्रोन यहाँ उदाएको पायो जफट कारण काम।
मोबाइल त केही नहोला।
स्वर्गद्वारी प्युठान।
ए सही हो, सही होइन, भिडियो त पाइन्छ। ड्रोन पो भनेर, ड्रोन पो नउडाउने भनेर, नत्र अरू त पाइन्छ। मेन मन्दिर सबै एउटै होला,
जुत्ता चप्पल लगाना मना है ये सबैलाई।
लेकिन सबने लगाएर आए।
क्या हो रहा है इधर, क्या हो रहा है?
ओहो मा, तर यहाँबाट हिमाल चाहिँ दामी देखेछ, दामी दामी। ए मान्छेको लहर त यता पो रहेछ। सेतो सेतो टिका लगाएर आइरह के हो खास कुरो? रहस्य के हो? रहस्य सेतो टिका मेरो पनि छ र? ए रहेछ त, रहेछ त।
रहेछ रहेछ त।
के गुफा हो?
कस्तो गुफा हो खास? मान्छे छिर्ने हो? राम्रो छ, कस्तो हो?
जाउँ न त एकचोटि गुफातिर। कहाँबाट? यताबाट हो?
Hello guys, I'm from
के भन्छ? के अरे, के अरे, के अरे भाइ?
स्वर्गद्वारी। सके बुढी माग, नसके खानेकुरा माग,
अँ कसको बुढीहरू माग्ने?
आफूलाई बुढी माग्ने।
ए आफूलाई? त्यो त हो है।
गुफा जाने रास्ता कस्तो हिन्दीमा लेखेको कि सब?
गुफा जानेको रास्ता होइन, यहाँ धेरै जसो इन्डियातिरबाट आउँछ कि जस्तो लाग्यो।
इधर से, इधर से, इधर से, इधर से गुफा जाने बाटो नेपालीमा फेरि यहाँ छ कि।
गुफा जाने बाटो, वे टु केभ।
अनि के अनि के
हामी चाहिँ अहिले गुफा जाँदैछौँ, कस्तो छ के छ हामीलाई अलिकति, हामी चाहिँ अलि दिमागमा चाहिँ कस्तो होला के होला भन्ने कुरा हुन्छ नि, हो त्यस्तो भइरहेको छ।
एउटा गाइदिनु त किसान भाइ, गीत गाइदिउँ।
के गाइदियो त?
गाइदिनु भन्दा त त्यो गाइदिनु
मन मन।
यो
ओ मा भयो, तेरो पुग्यो क्या।
क्लासिक
गाइज गुफा हेर्न आएको है, हेर्न त हेऱ्यो, तर त्यहाँ माथि चाहिँ अलिकति फोटो खिच्न भिडियो गर्न चाहिँ मनाइरहेछु। त्यही भएर अब हामीहरू अलिकति नियमको पालना एकदम रुल्स चाहिँ एकदम फलो गर्ने मान्छे हो क्या, त्यही भएर फोटो भिडियो केही बनाइनँ। जस मैले देखेअनुसार त्यहाँ सानो गुफा रहेछ, जस अलिकति यतातिर छिर्न मिल्ने, अनि शिवजीको मूर्ति रहेछ, त्यही हो। जस ठिकै हो, गुफा भनेको गुफै हुन्छ। यताको डाँडा काँडाको यही हो। अब स्वर्ग पनि गइयो, अब नमर्दै स्वर्ग गयो भने मरेपछि कहाँ स्वर्ग भन्दैन, माथिको स्वर्ग जाने होला। ठिक छ। खै यार लाइभ भन्ने उसो हो कि के अरे, त्यो गीत डाउनलोड गरेर गर्नु लाग्यो।
लाइभ हो र?
ल अब हामी निस्किनु लाग्यो। अब खासै त्यस्तो विशेष त भएन केही नै, जस यहाँको दर्शन गर्नु पाइयो, एकदम खुसी लाग्यो।
पानी खान पाएर।
ल दे नि त फेरि।
स्वर्गद्वार माताजी जय भन्न।
जय
स्वर्गद्वार माताजी जय।
जय ए भन्न भन्न एक्लै भयो। जय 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 जय। ए भगवान्। यहाँबाट रामग्राम स्टुप नवलपरासी 218 किलोमिटर, अनि मायादेवी टेम्पल लुम्बिनी रूपादेवी
रुरु धाम गुल्मी रहेछ है, त्यता गुल्मी।
176, श्रीनगर हिल स्टेसन पाल्पा 219 किलोमिटर यहाँबाट पाल्पा।
ए त्यो त तिन मुखे धनुमा।
धारापानी दाङ 85, बर्दिया राष्ट्रिय निकुञ्ज 291, रुरुधाम गुल्मी 161। यता नि छ के? यी रानीमहल यहाँबाट त 231 किलोमिटर रहेछ।
यहाँबाट
231। अनि त्यता के हो त्यो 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 भिलेज के लेखेको, पूर्वी रुकुम 131।
तानसेन। तानसेन भिलेज।
ए इधर हे टन्नै किलोमिटर त टन्नै। हामी चाहिँ निस्केको गाइज, अब खाना खाएको छैन, अब गएर खानासाना हान्छौँ।
चकचके भन्छ क्या।
हामी चाहिँ अहिले भिङ्ग्री प्युठानको मुख्य बजार, यो प्युठानको मुख्य बजार हो
मोबिलै छैन कि बाइकमा?
भिङ्ग्री हजुर।
भिङ्ग्री, सदरमुकाम नै हो क्या हो? प्युठानको सदरमुकाम नै हो क्या होइन? जस हामी चाहिँ खानासाना खाएर माथिबाट अघि भर्खरै हिँडेर अनि यहाँ चाहिँ बाइक देखाउन आयो क्या। बाइक अब हामी त 300 350 जति हिँडेछ नि त, लगभग 330 किलोमिटर हिँडेछ। अब अझै त्योभन्दा बढी नै जानु छ हामी। आउँदाखेरि मात्र 330 भनेपछि त जाँदाखेरि त त्यसको डबल नै हुने भयो। अब त्यसमाथि अब हामी आज चाहिँ उहाँ उता
चेनमा चाहिँ हाल्नु पर्छ।
अर्घाखाँची सुपा देउरालीको लागि चाहिँ हामी निस्किन्छौँ। अहिले चाहिँ यहाँ बाइक अब के कसो छ यसो मिलाउनु पऱ्यो, देखाउनु पऱ्यो भनेर चाहिँ अब यत्रो टाढो बाटो जानु हो नि त। अब यसो त्यही हो, अब जे होस् माथि रमाइलो भयो, जे होस् रमाइलो लाग्यो, अब हेरियो। अब चाहिँ हामी ए कान्छा यहाँ एउटा झोला ग्याङको एउटा हान्दैन त,
त्यसमा तेल हालिदिनु है।
झोला ग्याङको
झोला ग्याङ म्याचिस।
भएन क्या त्यो, त्यस्तो के देखाउने हो यार।
भाइ बोच्यो भने एउटा।
ल अब हामी बाइक एकछिन देखाएर चल्छौँ। म तपाईँहरूलाई एउटा चिज देखाइदिन्छु कि गाइज। हामी चाहिँ अहिले कहाँ आइपुग्यो त्यो त थाहा भएन होइन, तर यहाँ एउटा खोला छ क्या। यो खोलाको नाम चाहिँ कसले राख्यो कसरी राख्यो त्यो चाहिँ सायद कि त चाइनिज कि त जापानिजले चाहिँ राख्यो हुनसक्छ है नाम यो खोलालाई होइन। खासै ठुलो त छैन, तर यसलाई नाम चाहिँ कसले राख्यो भन्ने कुरो त्यो चाहिँ थाहा भएन। नाम चाहिँ खतरा छ, एकचोटि म तपाईँहरूलाई देखाउँछु। यसको नाम चाहिँ झ्याङवाङ खोला पुल अरे क्या। यो त पक्कै चाइनिज कि जापानिजले राख्यो या झ्याङवाङ खोला त यार। ए तेरो काका जापानको हो? ए ल त्यही हो। अब हामी ए चकचके भन्छ 5 किलोमिटर रहेछ अब पेट्रोल पम्प भएको ठाउँ। चकचके लिवाङ भन्ने कुन ठाउँ पऱ्यो यार अघि यार। हामी चाहिँ अब चकचके 5 किलोमिटर अनि भालुबाङ पुग्न चाहिँ 48 किलोमिटर रहेछ अब।
लाउने चकचकेमा म चकचके चकचके देखाउनु।
त चकचकेमा चङ्खे भयो, अब यहीँबाट निकाले। भालुबाङ 48 किलोमिटर छ। अब गइन्छ ढुक्क चिल्याक्स हान्ने हो गाइज।
आइज उता के छ अरे नि, के रिसोर्ट हो?
ल अहिले चाहिँ हामी ठ्याक्कै
सुपा देउराली नरपानी रिसोर्ट। नरपानी कति सुपा देउराली मन्दिरभन्दा कता अरे?
2 किलोमिटर
आज नरपानी जाने हो।
मान्छे नरपानी जाने कुरा भयो। हामी चाहिँ अहिले
पैसा सकियो, पैसा निकाल्नु पर्छ।
के अरे के अरे गोरुसिँगे होइन, गोरुसिँगे हो कि बाह्रसिँगे अरे हो?
हजुर, हामी त उता स्वर्गद्वारीबाट आयो कि गोरुसिंहे हो।
ए गोरुसिँगे।
बाह्रसिँगे भने नि भयो।
हामी चाहिँ यहाँ गोरुसिँगे आइपुगेछौँ है। अहिले खाजा खान लाग्यो। कति बज्यो? 3:25 भइसक्यो। अब हामी चाहिँ अब उता चाहिँ बुटोल जाने, यता सन्धिखर्क
नभन्नु के
सुपा देउराली, यतातिर चाहिँ दाङतिर जाने भइहाल्यो होइन। हामी अहिले चाहिँ यता पछाडिबाट आएको, अब यताबाट हामी बायाँतिर लाग्छौँ।
गुलीबालामा मैदा खाँदा हे महादेव। गुलीबालामा मैदा खाँदा हे सुबरको लाइट पो खानु त।
बायाँतिर गएर अब आज एउटा रिसोर्टमा बस्ने कुरो भइरहेको छ होइन।
खै के हो खानेकुरा? आसमान भएको के हो खानेकुरा?
के तेरो त लास आँखा रातो भयो त,
खाने रहेछ।
यसको त एउटा आँखा देखिन्छ, दुइटै रातो भएछ।
के साह्रो हो?
ए रातो त डेन्जर। अब त्यो लाउँदा राम्रोसँग नदेख्ने।
ए दुइटै कि हेलमेट त्यस्तो रहेछ कि हेलमेट लगाए केही देख्दिनँ।
नि त्यस्तो हो नि।
लायो त्यो नदेख्ने नभए यस्तो आँखा त आँखा त
अनि ठिक छ, अब एकछिन खाजा खान्छ अनि बिस्तारै जान्छौँ। अब यहाँदेखि 47 किलोमिटर सुपा देउराली
डर
ए त्यो बा हाम्रो नि यत्रो बतार्छु भेट्दै भेट्दैन, अन्त अब बिस्तारै आइदिएको।
रहेछ, बिस्तारै जान्छ हामी। त्यस्तो हतार चाहिँ छैन, किनभने 47 किलोमिटर भनेको 1.5 घन्टा समथिङ
त्यही त हो सदा।
47 टोटल।
समथिङ 1.5 घन्टा लाग्छ होला।
टोन्टाउन मपाङ।
हामी चाहिँ आइपुग्यौँ है, तर कहाँ हो कहाँ आइपुगेको थाहै छैन। तर अर्घाखाँची जिल्ला चाहिँ प्रवेश गरिसक्यौँ हामीले। अनि यता हुनुहुन्छ हाम्रो सरहरू पुरा झोक्राइरहेछन्, गाह्रो छ हजुर। त्यसो अब यहाँबाट धेरै छैन होला, अब 20-25 किलोमिटरकै हाराहारीमा होला सायद, पुगिन्छ बिस्तारै।
वार पार गराइदिन्छु।
फाइनल्ली हामी चाहिँ आइपुगे सुपा देउराली है।
त्यो त्यसै सो गरेर छ क्या त्यो चाहिँ त्यहाँबाट त्यहाँ राखेको पुल हो कि त्यो त्यताबाट हिँडेर जानुपर्छ कि त्यो।
सुपा देउराली यहाँबाट यही हो गाइस सुपा देउराली है। लाउरे तासेको भिर चाहिँ त्यो रहेछ क्या, त्यो कालो देखेको त्यो रहेछ। ओ my God, आइपुग्यो नि त फाइनल्ली। फाइनल्ली हामी आइपुग्यो अर्घाखाँची। अब हाम्रो बसोबास आज यतै हुन्छ, यतै बसेर अनि भोलि बिहान चाहिँ दर्शन गर्ने
उतै गएको बाटै रहेछ घुमाइहालेको। झन् त
खाली गरेर गएको
हो।
त्यही भनेर भन्नु।
अनि भोलि बिहान दर्शन गरेर निस्कन्छ। अहिले चाहिँ हामी ठ्याक्कै त्यहीँ जाने प्लान भएको हो, जानु पऱ्यो एकचोटि।
पैसै छैन रिसोर्ट जानु।
कहाँ हो?
फाइनल्ली हामी अहिले नरपानी सुपा देउराली रिसोर्टमा आइपुग्यौँ। यहाँको लोकेसन के कस्तो छ होइन, राम्रै छ जस्तो लाग्छ है बसाइ चाहिँ। ठिक छ, अब एकछिन रेस्ट गर्छौँ अनि त्यही हो,